काठमाडौँमा दक्षिण एसियाको ओलम्पिक मानिने साग खेलकुद चलिरहेको छ। यो सामग्री तयार पार्दासम्म दक्षिण एसियाली खेलकुदमा नेपालको प्रदर्शन उत्साहजनक छ। सदा झैँ भारत पदक तालिकामा शीर्ष स्थानमा रहे पनि यसपटक नेपालले आफ्नो दावेदारी अर्थात् स्वर्ण पदकमा आफ्नो राम्रो दावेदारी प्रस्तुत मात्र गरेन कि नेपालले जुन खेल र जुन विधामा पदक प्राप्त गर्यो यसले एउटा सकारात्मक सन्देश दिएको छ। खासमा के भने यो सामग्री तयार पार्दासम्म नेपालले 45वटा स्वर्ण पदक जितेको छ। त्यो 45 स्वर्ण पदक विजेता मध्येमा 25 जना महिला खेलाडी छन्। यो सामग्री हामीले महिला शक्तिकै बारेमा केन्द्रित रहेर सागको सेरोफेरोमा तयार पारिरहेका छौँ। महिला कमजोर छिन् कि शक्तिशाली भन्ने बहसका बीचमा साग खेलकुदमा महिला खेलाडीहरूले जुन किसिमले स्वर्ण पदक प्राप्त गरे यसले महिला कति शक्तिशाली भन्ने प्रश्न पारेको छ। सोमबारसम्म नेपालले 45 स्वर्ण पदक जित्यो। त्यसमध्ये महिला खेलाडीले 25 र पुरुषले 20 स्वर्ण जिते। पुरुषको तुलनामा महिला खेलाडीले 4-5वटा बढी स्वर्ण पदक जिते। तेक्वान्दोको एउटा स्पर्धामा भने महिला र पुरुषले संयुक्त रूपमा स्वर्ण पाएका हुन्। तेक्वान्दोको पेयर पुम्सी स्पर्धामा आयषा शाक्य र सञ्जीवकुमार ओझाको जोडीले स्वर्ण जितेको हो। यति मात्र होइन, कतिपय खेलमा नेपाली चेलीहरूले इतिहास नै रचेका छन्। सन्तोषी श्रेष्ठ र गौरिका सिंहले एथलेटिक्स र पौडीमा इतिहास रचिन्। सन्तोषी दक्षिण एसियाली खेलकुदको इतिहासमा एथलेटिक्सतर्फ स्वर्ण पदक जित्ने पहिलो नेपाली महिला खेलाडी बनिन्। सागको 10,000 मिटर दौडमा स्वर्ण जित्ने पहिलो नेपाली खेलाडीको रेकर्ड पनि उनकै नाममा रह्यो। यसअघि सागको एथलेटिक्समा भारत र श्रीलङ्काली खेलाडीको दबदबा थियो। यसपटक सन्तोषीले त्यो दबदबा तोडे। सन्तोषीले निर्धारित दूरी 35 मिनट 07.94 सेकेन्डमा पुरा गरेर स्वर्ण जिते। 26 वर्षीय सन्तोषीले सागमा पहिलो सहभागितामै स्वर्ण पदक जिते। गौरिका नेपाली खेलकुदकी ऐतिहासिक खेलाडी बन्न पुगिन् पौडी मार्फत। उनले 3वटा स्वर्ण पदक जिते। स्वर्ण जितेपछि गौरिकाले आफूलाई कहिलेकाहीँ विदेशी भनेकोमा चित्त दुख्ने गरेको बताइन्। म नेपाली नै हुँ, म आफूलाई नेपाली भन्न रुचाउँछु। यो पदक सम्पूर्ण नेपालीप्रति समर्पित गर्न चाहन्छु। देशका लागि ऐतिहासिक पदक जित्न पाउँदा धन्य भएँ। हुन पनि गौरिका बेलायतमा बस्छिन्। नेपाली सन्जु चौधरीले पनि भारोत्तोलनमा स्वर्ण जित्दै इतिहास रचिन्। पोखरामा भएको महिला 59 केजी तौल समूहमा उनले श्रीलङ्काली खेलाडीलाई पछि पार्दै स्वर्ण चुमेकी हुन्। उनले स्न्याचमा 74 र क्लिन एन्ड जर्कमा 97 केजी गरी कुल 171 केजी तौल उचाले। यो सफलतासँगै उनी सागको महिला भारोत्तोलनमा स्वर्ण जित्ने पहिलो नेपाली खेलाडी बने। उनले स्न्याच, क्लिन एन्ड जर्क र कुल गरी 3वटै स्पर्धामा नयाँ राष्ट्रिय कीर्तिमान समेत बनाए। गत वर्ष नेपाल पुलिस क्लबमा आबद्ध सन्जुले सागको पहिलो सहभागितामै देशका लागि स्वर्ण जित्ने सौभाग्य पाउँदा खुसी लागेको प्रतिक्रिया दिए। सागको भारोत्तोलनमा गत संस्करणदेखि नेपालले महिलातर्फ सहभागिता जनाउन थालेको हो। त्यसैले सन्जुले जितेको त्यो स्वर्णले उनलाई नेपाली खेलकुदमा ऐतिहासिक खेलाडीको रूपमा उभ्याउनेछ। त्यस्तै क्रिकेटर अञ्जली चन्दले त 13औं सागमा विश्व कीर्तिमान नै बनाएर देशको गौरव बढाइन्। पोखरा क्रिकेट मैदानमा समूह चरणको पहिलो खेलमा मालदिप्स विरुद्धको उनले अविश्वासिलो विश्व कीर्तिमान आफ्नो नाममा पारेकी हुन्। उनकै उत्कृष्ट प्रदर्शनका कारण उक्त खेलमा नेपाल 10 विकेटले विजयी भएको थियो। अञ्जलीले 2 ओभर बलिङ गर्दै 1 रन पनि नदिई 16 विकेट लिँदै विश्व कीर्तिमान बनाएकी हुन्। अन्तर्राष्ट्रिय T20 महिला क्रिकेटमा कुनै पनि क्रिकेटरले यस्तो कीर्तिमान बनाएका छैनन्। अञ्जलीले 4 ब्याट्स वुमनलाई क्याच गराएकी थिइन्, 2 खेलाडीलाई बोल गरिन्। अञ्जलीले 9औं ओभरको 5औं र 6औं तथा 11औं ओभरको पहिलो बलमै विकेट लिँदै ह्याट्रिक पनि पुरा गरेकी थिइन्। 13औं सागमा चम्केकी अर्की खेलाडी हुन् सावित्रा भण्डारी। यही सागमा उनी देशका लागि अन्तर्राष्ट्रिय महिला फुटबलमा सर्वाधिक गोल गर्ने कीर्तिमानी खेलाडी बनिन्। उनी एपीएफ क्लबमा आबद्ध छिन्। मालदिप्स विरुद्धको खेलमा ह्याट्रिक गर्दै उनले सर्वाधिक अन्तर्राष्ट्रिय गोलको कीर्तिमान आफ्नो नाममा पारेकी हुन्।
अन्तर्राष्ट्रिय फुटबलमा सावित्राको गोल सङ्ख्या 38 पुगेको छ। महिला भलिबल टोलीले पनि सागमा ऐतिहासिक सफलता हात पार्यो। यसअघि महिला टोली सागमा काँस्य पदकभन्दा माथि उक्लन सकेको थिएन। एकपछि अर्को उत्कृष्ट प्रदर्शन गर्दै उपाधि नजिक पुगे पनि नेपाली टोली फाइनलमा चिर प्रतिद्वन्द्वी भारतसँग 3-2 को प्रतिस्पर्धात्मक सेटमा पराजित भएको थियो। यसअघि नेपाली टोली सन् 1999, सन् 2006 र सन् 2016 को सागमा काँस्य पदकमा समेटिएको थियो। सागमा इतिहास रच्ने अर्की खेलाडी सोनी गुरुङ हुन्। उनी देशका लागि ट्रायथलनमा स्वर्ण जित्ने पहिलो नेपाली महिला खेलाडी हुन्। उनले भारतीय खेलाडीलाई पछि पार्दै स्वर्ण हात पारेकी हुन्। यसअघि सागमा नेपालका कुनै पनि ट्रायथलन खेलाडीले पुरुषले पनि स्वर्ण जित्न सकेका थिएनन्। सागको पावर गेममा पनि महिला खेलाडीले उत्कृष्ट प्रदर्शन गरेका छन्। तेक्वान्दोमा आयसा शाक्यले 2 स्वर्ण जितेर चर्चा बटुलिन्। यसअघि 2010मा बङ्गलादेशमा सम्पन्न 11औं सागमा उनले स्वर्ण हात पारेकी थिइन्। सागमा कीर्तिमानी तेक्वान्दो खेलाडी दीपक विष्टकी जीवनसङ्गिनी आयसा 2 सन्तानकी आमा हुन्। निता घरती मगरले उसुमा स्वर्ण पदक जिते। उनी लगातार 2 सागमा स्वर्ण जित्ने पहिलो महिला उसु खेलाडी हुन्। उनले 2016मा भारतमा सम्पन्न 12औं सागमा स्वर्ण जितेकी थिइन्। साइक्लिङमा निस्मा श्रेष्ठ र लक्ष्मी मगरले स्वर्ण पदक जिते। नेपाली महिला खेलाडीले सागको साइक्लिङमा स्वर्ण पदक जितेको यो पहिलो हो। गोकर्ण स्थित शहीद पार्कमा भएको 1 किलोमिटर दूरी स्पर्धामा निशाले निर्धारित दूरी 2 मिनट 22.451 सेकेन्डमा पुरा गरेका थिए। त्यसैगरी महिला 16 किलोमिटर स्पर्धामा लक्ष्मीले निर्धारित दूरी 1 घण्टा 20 मिनट 20 सेकेन्डमा पार गर्दै स्वर्ण जिते। देशलाई ऐतिहासिक सफलता दिलाउन सबैभन्दा ठूलो भूमिका निर्वाह गरेका छन् महिला खेलाडीले। माथिका केही प्रसङ्ग त्यसकै उदाहरण हुन्। 13औं साग समाप्त हुने लाग्दा नेपाली महिला खेलाडीको प्रदर्शन अब्बल देखिएको छ। पुरुषको तुलनामा महिला खेलाडीले नसोचेको सफलता हात पारिरहेका छन्। समाजमा आएको सकारात्मक परिवर्तनलाई यसको मुख्य कारण मानिन्छ। खेलकुद विज्ञ दिवाकर लाल अमात्यका अनुसार 13औं सागमा महिला खेलाडीको अप्रत्याशित प्रदर्शनले धेरैलाई चकित बनाएको बताउनुहुन्छ। करातेमा नेपालले हात पारेका 10 स्वर्णमध्ये महिला खेलाडीले 5 र पुरुषले 5वटा पारे। तेक्वान्दोमा नेपालले जितेका 12 स्वर्णमध्ये महिला खेलाडीले 7 र पुरुषले 4वटा छन्। ट्रायथलनमा महिलाले 1 र पुरुष खेलाडीले 1-1 स्वर्ण जिते। उसुमा नेपालले जितेका 5 मध्ये महिला खेलाडीले 3 र पुरुष खेलाडीले 2वटा छन्। उसुमा पनि पुरुषको तुलनामा महिला खेलाडीले एउटा स्वर्ण बढी जितेका छन्। एथलेटिक्स महिला र पुरुष खेलाडीले 1-1 स्वर्ण जिते, तर एथलेटिक्समा पहिलो ऐतिहासिक पदक भने महिला खेलाडीले जिते। त्यस्तै कुस्तीमा पनि नेपालले स्वर्ण पदक प्राप्त गर्यो। जनकपुरमा भएको 55 केजी तौल समूहमा कुस्तीमा नेपाललाई सङ्गीता धामीले स्वर्ण पदक जिताइन्। करातेमा कुसुम खड्का, अनु अधिकारी, सुनिता महर्जन, अनुपमा मगर, महिला टिम काता निर्मला तामाङ, सङ्गीता मगर र सरू कार्कीले स्वर्ण पदक दिलाएका थिए। त्यसैगरी तेक्वान्दोमा सिना महादेन लिम्बू, पार्वती गुरुङ, आयसा शाक्य, काजल श्रेष्ठ, सङ्गीता बस्याल र महिला टिम कातामा निशा दर्नाल, स्वस्तिका तामाङ र सञ्जिला तिमिल्सिना रहेका छन्। महिला टिम कातामा निता गुरुङ, प्रशंसा क्षेत्र र सुशील राईले स्वर्ण जितेका छन्। यी केही नामहरू हुन्। यो खेल जारी रहँदा, यो सामग्री तयार पारिरहँदा नेपालकी जुडो खेलाडी देविका खड्काले पनि स्वर्ण जितेकी छिन्। उनले 52 केजी तौल प्रतिस्पर्धामा श्रीलङ्कन खेलाडीलाई र त्यसपछि भारतीय खेलाडीलाई हराएर स्वर्ण पदक प्राप्त गरे। खेल जारी रहेका कारण नेपालको स्वर्ण पदक थपिने सङ्ख्या अझै प्रबल छ। यो सामग्री तयार पार्दासम्म नेपाली महिला र पुरुष फुटबल टोली फाइनलमा प्रवेश गरेको छ भने नेपालका आधा दर्जन बढी महिला बक्सरहरू पनि फाइनलमा पुगेका छन्। आशा गरौँ यो सामग्रीमा अझै केही उचाइ थप्ने गरी महिला खेलाडीहरूले देशका लागि स्वर्ण पदक जित्नेछन्। बहादुर वीर गोर्खालीका सन्तान वीरङ्गना गोर्खाली चेलीहरूलाई यो सफलताका लागि देशको गौरव उज्जवल बनाएकोमा धेरै धेरै।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.